Feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy.
Dhoti kurta गम्छा पगडी हमर पहिचान छै।
आजको यो ऐतिहासिक अधिवेशन केवल सङ्गठनात्मक अभ्यास मात्र होइन, दलित समुदायको आवाज सशक्त बनाउने यात्राको अर्को महत्त्वपूर्ण अध्याय हो। पत्रकारिता जसले सत्य बोल्ने हिम्मत दिन्छ, न्यायको पक्षमा कलम चलाउने प्रेरणा दिन्छ, त्यही क्षेत्रबाट हामीले दलित समुदायको पीडा, सङ्घर्ष र सफलताको कथा संसारसम्म पुर्याउने कार्य गरिरहेका छौँ।
सबै प्रकारका विभेद अन्त्य गरी सामाजिक विकासमा टेवा पुर्याउन, व्यावसायिक र समावेशी पत्रकारिताको विकास गर्न र दलित समुदायको पत्रकारको पेशागत हकहित न्याय, समानता र विभेद रहित समाज निर्माणमा योगदान पुर्याउन उद्देश्यले राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल गठन भएको सर्वविदित नै छ। यसै क्रममा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल मध्य प्रदेश समिति 2076 माघ 11 गते गठन भयो। आज प्रथम प्रादेशिक अधिवेशन भइरहेको छ। यस अधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण अग्रज सहित सदस्य महानुभावहरूलाई प्रदेश समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। प्रथम अधिवेशनमा उपस्थित सबै अग्रज समक्ष नेपाल र मधेसमा दलित तथा दलित पत्रकारको अवस्था बारेमा संक्षिप्त जानकारी गराउन पाउँदा अति उत्साहित एवं गौरवान्वित भएको महसुस भइरहेको छ। सबभन्दा पहिला विभिन्न समयमा दलित समुदायको अधिकारको लडाईँमा शहादत हुनुभएका पत्रकार तथा दलित अगुवा अभियन्ताहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। नेपालमा दलितको अवस्था। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 मध्ये दलितको जनसङ्ख्या 41,55,917 अर्थात् 13.4% रहेको छ। त्यसैगरी मध्य प्रदेशको कुल जनसङ्ख्या 61,26,288 मध्ये दलितको जनसङ्ख्या 9,40,000 अर्थात् 15.35% रहेको यो तथ्याङ्कले देखाएको हो। मध्य प्रदेश सरकारको दलित सशक्तिकरण ऐन ल्याए पनि त्यसको कार्यान्वयन शून्यको अवस्थामा छ र दलितहरूलाई उसको जनसङ्ख्याको अनुसार प्रतिनिधित्व गराउने सोच र कार्ययोजना सरकारसँग छैन। यहाँसम्म कि मन्त्री परिषदमा एकजना पनि मन्त्री राख्दा त्यसको निकै चर्चा परिचर्चा गरिन्छ र त्यो पनि हटाइन्छ। यस प्रकार दलितको अनिवार्यता र न त सङ्घीय सरकारले बुझेको छ न त प्रदेश सरकारले नै। यस्तो अवस्थामा नेपालको सङ्घीय परिकल्पना अनुसारको समानुपातिक र समावेशी प्रतिनिधित्व गराउन ठूला दलहरू मात्र होइन, मधेस केन्द्रित साना दलहरू समेत अनिच्छुक देखिन्छ। यति मात्र होइन, सङ्घीय सरकारको कार्यपालिका र न्यायपालिकाको कर्मचारीहरूमा दलितको उपस्थिति शून्य सरह नै छ भने व्यवस्थापिकामा नगण्य छ र प्रदेशको अवस्था पनि सबभन्दा सङ्घभन्दा फरक छैन। तर यहाँ हामी प्रमुख रूपमा नेपालमा पत्रकारिताको क्षेत्रमा दलितहरूको के कस्तो अवस्था छ र दलितको मुद्दा एवं विषयवस्तुहरूलाई राष्ट्रिय प्रादेशिक सञ्चार माध्यमहरूले कतिको स्थान दिइरहेको छ त्यसको चर्चा परिचर्चा गर्ने उद्देश्यले यो प्लेटफर्म तयार गरिएको हो। सञ्चार माध्यमहरूमा दलित। नेपालको पत्रकारिता क्षेत्रमा दलितको अवस्था निकै कमजोर छ। राष्ट्रिय मिडियाहरूमा दलितको पहुँच नगण्य छ भने पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घमा पनि दलितको उपस्थिति नाम मात्रै हो। अर्थात् वैधानिक व्यवस्था अनुसारको व्यवस्था छ जसले दलितको मुद्दालाई सम्बोधन गर्न सक्ने अवस्था छैन। एउटा पनि पदाधिकारी दलितको लागि आरक्षित छैन। त्यही अवस्था प्रदेशमा पनि छ। मध्य प्रदेशको सञ्चार माध्यमहरूमा पनि दलितहरूद्वारा सञ्चालित सञ्चार माध्यम दलितहरू काम गर्ने सञ्चार माध्यमहरूको अवस्थालाई हेर्दा अनुमानित 25 वटा रहेको अनुमान छ। यस्तो अवस्थामा मध्य प्रदेशमा पनि दलितको मुद्दालाई अगाडि बढाउन सक्ने आधार सिर्जना हुन सकिरहेको छैन। नेपाल पत्रकार महासङ्घमा दलित मध्य प्रदेशको 8वटा जिल्लालाई मिलाएर करिब 80 जनाको हाराहारीमा दलित पत्रकार रहे पनि पत्रकार महासङ्घको सदस्यको रूपमा 25 जना पनि छैन। दलितहरूको शिक्षाको अवस्था निकै जर्जर रहेको र समग्र महिलाको शिक्षाको अवस्थाभन्दा पनि दलितको शिक्षाको अवस्था कमजोर रहेको छ।
आफ्नो पेशागत, आफ्नो व्यावसायिक हक हितको लागि, आफ्नो प्रतिनिधित्वको लागि, आफ्नो सहभागिताको लागि, हक अधिकारको लागि एउटा खास उद्देश्य राखेर त्यो उद्देश्यलाई कसरी प्राप्ति गर्ने भन्ने आफ्नो लक्ष्य, आफ्नो सन्दर्भ, आफ्नो मुद्दाहरूलाई यसैबीचमा हाम्रो यस समारोहका प्रमुख अतिथि मध्य प्रदेशका माननीय सभामुखजी आउनुभएको छ, उहाँप्रति सम्मान अर्पण गरिदिन र उहाँलाई आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। मैले यो काम गरिहालेँ किनभने मेरो काम पनि यही हो, टेलिभिजनमा बोल्ने, यस्ता कुराहरू गर्ने। म भनिरहेको थिएँ, यस्ता सङ्घ संस्थाहरू जुन पेसागत र व्यावसायिक हकहितको लागि आफ्नो पहुँच, आफ्नो अधिकार प्राप्तिको लागि स्थापना हुन्छ, जसरी 2076 माघ 11 गते यो सङ्घको स्थापना भयो। खास गरी दलित समुदायमा कसरी पत्रकारहरूको वृद्धि हुन्छ, दलित समुदायका कुराहरू अग्रपन्थीमा प्राथमिकतामा राखेर जनता समक्ष पुर्याइदिने उद्देश्यका साथ जुन यो सङ्घको स्थापना भयो, म सम्पूर्ण उद्देश्य प्राप्ति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो पहिलो ऐतिहासिक देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि विभिन्न उद्देश्यका साथ स्थापना हुने यस्ता सङ्घ संस्थाहरू जो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको गहना पनि हो, यो सम्पूर्ण सङ्घ संस्थाहरूको उद्देश्य प्राप्ति होस् र आजको यो राष्ट्रिय दलित पत्रकार सङ्घको प्रथम मधेस प्रादेशिक अधिवेशन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई थप खुसी हुन्थ्यो, मैले केही दिन अगाडि एकजना गायकको अन्तर्वार्ता गरेँ। उहाँ पहिलो पटक मिडियामा आउनुभयो, विनोद सादा। धोती कुर्ता गम्छा पगडी हमर पहिचान छे, यो गीत उहाँले गाउनुभएको। दुल्हिन बनल छे हमर सीता मैया, विनोद सादाले गाउनुभएको हो। र उहाँलाई मिडियामा ल्याउने, प्रथमचोटि मिडियामा ल्याउने व्यक्ति म हो। मलाई गर्व छ, मलाई थप खुसी हुन्थ्यो आज उहाँलाई यहाँ बोलाएर एउटा गीत उहाँको प्रस्तुति हुन्थ्यो, मलाई एकदमै खुसी लाग्थ्यो। र आज कम्तीमा यहाँ 200 जना पत्रकार हुनुहुन्छ, उहाँहरूको अगाडि उहाँले गीत प्रस्तुत गर्नुहुन्थ्यो र उहाँको न्युजहरू बन्थ्यो, अनि मलाई लाग्थ्यो कि मेरो उद्देश्य प्राप्ति भयो। त्यो कमी गर्नुभयो यहाँहरूले। त्यस्ता व्यक्तित्वहरू दलित समुदायबाट सङ्घर्ष गरिरहेका, उहाँ अहिले एउटा ब्यान्ड पार्टीमा काम गर्नुहुन्छ जनकपुरमा, रात राति रातभर जागेर गीत गाउनुहुन्छ र दिनभर अर्को रोजीरोटी गर्नुहुन्छ। कम्तीमा उहाँ जस्तो व्यक्तिहरूलाई तपाईँहरू स्थान दिनुहोस्, किनभने यो एकदम जायज, उहाँको लागि एकदम जायज मञ्च थियो र राम्रो माहौल पनि थियो। म धेरै भन्न चाहदिनँ। यो हक अधिकारको लागि दलित पत्रकार सङ्घ मात्र होइन, धेरै सङ्घ संस्थाहरू छन्। तपाईँहरूलाई मेरो एउटै आग्रह छ, किनभने यो विशुद्ध पत्रकारहरूको सङ्घ वा सङ्गठन हो। सबैको गन्तव्य नेपाल पत्रकार महासङ्घ हुन्छ। भर्खरै प्रदेश अध्यक्षजीले भन्नुभयो कि विभिन्न बहानामा नेपाल पत्रकार महासङ्घको सदस्यताबाट दलित पत्रकारहरूलाई वञ्चित गरिएको छ। नेपाल पत्रकार महासङ्घको अध्यक्षको नाताले उहाँको कुरामा म दुईटा कुरा राख्छु। एउटा त नयाँ पत्रकारितामा आउने भाइ बहिनी वा साथीहरूको लागि प्रवीणता प्रमाणपत्र त न्यूनतम योग्यता हो, यसलाई रहन दिनुहोस्।
जे समुदाय के कला जेकर श्रमसँ समाज के निर्माण होइत रहलैए, देश के निर्माण होइत रहलैए, ओकरा संगे जे हुअवला विभेद छै से स्वीकार्य नहि छै। आजुक सभ्य समाजमे ओहिके स्वीकार नहि हुअक चाही। ई विभेद मुक्त समाज के निर्माण हुअक चाही। हुनकर कला चलै छै, हुनकर श्रम चलै छै, हुनकर पाइ नहि चलै छै।
एहि अधिवेशनसँ निर्वाचित पदाधिकारी समाजमे देखा पड़ल तमाम समस्या सबके उजागर करे राज्य के ओ समस्या समाधान करऽ के लेल बाध्य बनल, ताहिके लेल हम पुनः हम हुनका सबके शुभकामना दै लागि चाहै छियनि। साथे हम पत्रकार साथी सबके एकटा आग्रह की करे लागि चाहब कि जे साहित्य हमसब जे पढ़ै छी, साहित्य गरीब के साहित्य नीक लगै छै पढ़ऽमे।
दुनू गोटा गेल
एक एक टाका बंसी लऽ के दुनू गोटा माछ मारलक, एक एक टाका माछ भेलै। आयल जे पहिलका गरीब रहै से अयलै, माछके बनेलक सोनेलक खयलक। नवका धनिखा जे रहै गरीब भेल ओ की कहलकै, कहलकै जे हम माछ तऽ हम असगरे खेबै, मगर परिवारके लोक सबके तऽ माछो चाही, केलो चाही, नूनो चाही। तकरा ओ बेचलक आ किछु सामान कीन कऽ लऽ गेल आ किछु पाइ बचाइयो लेलक। प्रात भेने ओहि पाइसँ एकटा आओर बंसी किनल। आ तकर बाद ओ दूटा बंसी लऽ माछ मारे, ओ एकरा एकटा माछ पड़े, एकरा दूटा पड़े। आब तऽ एक टाका माछ ओ बेचै।
कि हम अहाँ ओहिठाम जनचेतना न ला सकलियै। करोड़ों रुपया दलित के नाम में आबै छै, विभिन्न संस्था छै, एनजीओ छै, आईएनजीओ छै, अहाँके ओकरा सबके जनजागरण के लेल बहुत सारा फंड सब आबै छै। सब कतऽ जाइ छै? ई हॉल में उपस्थित सबके लेल मात्र छै फंड सब, जे वन वन करके जे रोजी रोटी करै छै ओकरा सबके लेल ओ चीज कथी लए नहि पहुँच सकलियै? एकर एनालिसिस, एकर खोज के करतै? निश्चित रूप से राष्ट्रीय दलित पत्रकार संघ के गठन भेलै एकटा सुखद पक्ष छै और एकर एकटा दायित्व भी छै जे जनमानस छै, जे भूमि मान्छे छै, जकरा वास्तवमे मुक्ति के आन्दोलन, मुक्ति के जरूरत छै, ओहिठाम पहुँचनाइ एकर जरूरत छै। पढ़ल लिखल जकर समाजमे पहुँच छै, कनि बच्चो से छै, ओकरा तऽ सब पत्रकार खुला छै, ओकर आवाज सब लोग उठेतै। लखन लखन सर छथिन, हिनका लेल हमहूँ बजबै, पूर्णो जी बजथिन, श्याम सुन्दर सस्ते बजतै, लेकिन जे गाँवमे रहऽवला लोग होतै ओकरा लग सब नहि पहुँच सकतै, क्यों ओहिठाम जाइते जाइते जेथिन। ओहन कोनो इंसिडेंट होतै, केओ बजेतै तऽ जेथिन, नहि तऽ ओ जानकारियो नहि हेतै। लेकिन जे दलितके लेल काज करै छै ओकरा सबके ओहिठाम पहुँचऽ पड़लै। अहाँके एहिठाम दलित सशक्तिकरण अहाँके आयोग बनल, हुनका सबके फटक फटक कहैत रहि गेलियै। विगत में सामुदायिक रेडियो प्रसारक संघ के मध्य प्रदेश में अहाँके 55 गो रेडियो छलै, हुनका हम कहलियै अहाँ सब दलित के एतेक योजना सब बनबै छियै, एतेक रेडियो सब छै, हाँ अहाँ सब कार्यक्रम उत्पादन करबै, दलित के अभियान के लेल जे कार्यक्रम छै सामुदायिक रेडियो से दियौ, अहाँके ओहने प्रसारण कऽ देब बिना फंड के, खाली अहाँ बनाबऽ के चार्ज करियौ, बना के दियौ हमरा। हमसब एहिठाम 55 गो रेडियो छै, मोटामोटी मध्य प्रदेश 100 गो रेडियो छै, हमसब ओहने बता देब, एकोटा पाइ नहि लेब। ओ बनल बनल हमारा जनता कार्यकाल भी खत्म भऽ गेल हेतै या होयवला हेतै, लेकिन आइ तक लोग कहियो संपर्क नहि करथिन, कहै छै भोलाजी करथिन, सीधे एके बार में कहै भोलाजी करि रहल छथिन, भोलाजी करथिन। आ भोलाजी सब हमसब संगे संगे छी।
संघ के जे कार्यक्रम में हमसब अभी बात दलित पिछड़ल के बात सब जे आवाज सब जे आबि रहल है, हम ई चीज कहऽ चाहै छी, एहि देश में परिवर्तन भेलै सब वर्ग के लागी और सबके लागी, महिलो के लागी, पुरुषों के लागी, संघीयता अलै सबके लागी, लेकिन और वर्ग के लोग सब अगाडि बढ़ि गेलै और दलिते वर्ग के लोग कैला पछाड़ी रहि गेलै। कि वही आन्दोलन में जे देश के लागि आन्दोलन भेलै ओहि आन्दोलन में दलित सबके देन नहीं रहे, त ओहि संघीयता में दलित सबके देन नहीं रहे लाबऽ के लागि, जे बेर बेर दलित सब अपना हक अधिकार के लागि आन्दोलन करऽ पड़तै। संघीयता तऽ वही के लागि एलै ने, जे हरेक व्यक्ति के एहि देश में जे बसोबास करे, महिला होय, पुरुष होय, आदिवासी होय, जनजाति होय वा ब्राह्मण होय, सबके लागि एलै ने। तो बेर बेर दलित आन्दोलन जे करतै तऽ ऐसे की अनुभूति करतै जे मानव भऽ कऽ मानव से एकटा छुआए वाला जे बात सब है, कौआ कुकुर के बंदेज न है लेकिन मानव के बंदेज है। अभियो जै देश में हम सब रहै छियै और लोकतंत्र प्राप्ति के बात करै छियै और मानवता के बात करै छियै, ओहूठाम अभी विभेद है। और जै क्षेत्र में कलम चलावे वाला जे ठाउँ है, यदि ओहिठाम विभेद होतै तऽ हमर अहाँके समाज कते पछाड़ी रहतै। तऽ और एहिठाम सबसँ बेसी तऽ पत्रकारिता क्षेत्र में जाहिठाम आवाज लिखाई है और आवाज बुलंद होइ है अपन अधिकार के लागि, ताहिठाम जे कलम चलावे वाला व्यक्ति हमर सबके समुदाय के यदि न है तो हमर सबके आवाज कदापि सही नहीं उठतै और कदापि हम सब ओहि हक अधिकार के जते के पहुँच चाहै छी उ नहीं होतै। नहीं उठी एहन बात हम नहीं कहै छी, उठे लेकिन की होय है, दर्द ओकरे होय है जे घायल की गति घायल जाने और न
चारवटा क्याटेगोरी छुट्याएको हुन्छ, रेड जोन, येलो जोन र तपाईँको ग्रिन जोन। मलाई लाग्छ मध्य प्रदेश दलितहरूको लागि रेड जोन हो। हामीले देखिरहेका छौँ दैनिक दैनिक केही न केही कुनै कुनै न कुनै नाममा दलितहरूलाई हेला गर्ने, दलितहरूलाई अपमान गर्ने, दलितहरूलाई कुट्ने, कहिले बलात्कारसम्मको घटनाहरूलाई पनि दबाएर राख्ने कामहरू यही मध्य प्रदेशमा भइरहेको छ। त्यसकारण खास गरी मध्य प्रदेशले ल्याएको दलित सशक्तिकरण खासै प्रभावकारी नदेखिएको हुनाले यहाँ उपस्थित रहनुभएका मान्यज्यूहरूलाई, सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु।
पार्टीको जबसम्म कार्यनीति तहमा दलितहरूको पहुँच हुँदैन, सीमाङ्कृत अन्य वर्गहरूको पहुँच हुँदैन, तबसम्म समस्या समाधान हुनेवाला छैन। त्यसै गरिकन मधेसको सन्दर्भमा र पहाडको सन्दर्भमा कुरा गर्दाखेरि पहाडी जुन देवसागरजीले भन्नुभयो, पहाडी दलित, मधेसी दलित, पहाडी महिला, मधेसी महिला, दलित महिला, जनजाति महिला, यी सबैका सन्दर्भमा छुट्टा छुट्टै अलि बढी क्लस्टरहरू जबसम्म बन्दैन तबसम्म उपेक्षा र शोषणको पाटबाट हामी मुक्ति पाउँदैन। तेस्रो कुरा, जबसम्म जुन पछाडि परिएको छ र पछाडि पारिएका छन् तिनीहरूको उत्थानका लागि जबसम्म विशेष योजना, विशेष राहत प्याकेज, क्षतिपूर्ति जबसम्म राज्यले दिँदैन तबसम्म दलितहरूको उत्थान हुन सक्दैन। अब पत्रकारको बारेमा के कुरा बोल्नु, पत्रकारिताको सन्दर्भमा कैलाशजीले धेरै कुरा उठाइसक्नु भएको छ, त्यसको म समर्थन गर्छु। हामीले योग्यताका सन्दर्भमा सिकन्दजी पनि हुनुहुन्छ, हाम्रो प्रथम हुन दोस्रो केन्द्रीय बैठक थियो, तर हामीले त्यसलाई प्रथम भन्यो, किन भन्दाखेरि प्रथम बैठकमा त्यति हामी छलफल गर्न सकेनौँ। योग्यताको कुरा भन्दाखेरि मैले के प्रस्ताव गरेँ भन्दाखेरि महिलाको योग्यता र दलितको योग्यता कक्षा 10 हुनुपर्छ अथवा अन्य वर्गका जुन पत्रकारिताका व्यक्तिहरूको योग्यता छ त्यसभन्दा कम्तीमा एक त मुनिको योग्यता हुनुपर्छ। म कैलाशजीको यो भावनासँग यो कुराको म समर्थन गर्छु।
सरकारले विभिन्न हिसाबले दलितहरूलाई अहिले पनि अपहेलित बनाइरहेका छन्, उनीहरूको हक अधिकारलाई कुण्ठित गर्ने काम भइरहेका छन्, चाहे त्यो राज्य पक्षबाट होस्, चाहे गैर राज्यबाट होस्, चाहे विभिन्न व्यक्तिहरूको तर्फबाट किन नहोस्। दलितहरूको अधिकारका निमित्त हामी तपाईँ सबैलाई विभिन्न प्रकारले निषेध गरिरहेका हुन्छन्। यहाँसम्म कि राज्यमा कानुन बनिसक्यो, जातीय छुवाछुत गर्न पाउँदैन, तथापि पनि ती कानुनलाई स्थानीय स्तरमा कार्यान्वयन गर्न जुन निकाय छन्, स्थानीय जिल्ला प्रशासन छन्, ती निकायहरू मौन बसिरहेका छन्। राज्यका निकायहरू त्यसलाई थप पारदर्शी र जवाबदेहिता बनाउन खोजिरहेका छैनन्। अहिले पनि दलित समुदायलाई भेदमा पारेर आफ्ना स्वार्थ सिद्ध गरिरहेका कुरा तपाईँ हामी सबैमा लुकेर छिपेका होइनन्।
पुराण पढ़बै इतिहास के क्रम ईसा के प्रारंभिक समय से लऽ कऽ 10म 11म शताब्दी धरि दलित तहिया नहि रहै, दलित बनाओल गेल छै। तहिया एकटा काम के आधार पर लोक अपन वर्गीकरण रहे, अपना अपना ढंग से काज करे, कृत्रिम रूप से बनाओल गेल छै। इतिहास कहै छै जे स्वतंत्र रूप से लिखल गेल इतिहास छै। इतिहास राजशाही के जखन प्रारंभ भेलै, विभिन्न क्षेत्र में राजा सब कबीला सबके रूप में उत्पन्न भेलै, होइत होइत विकसित भेलै। और राज्य संचालन करबाक लेल ओकरा नीति नियम के आवश्यकता पड़लै। तखन समाज के पढ़ुआ वर्ग के खोजल गेलै। बहुत कम लोग पढ़ल रहे, शिक्षित रहे अथवा ज्ञानी रहे। दू रंग के बात पढ़ाई होइ छै, एकटा तऽ अध्ययन करबै अहाँ, आ एकटा शिक्षित पढ़ि कऽ कहबै, एकटा ज्ञानी जे ज्ञान अहाँके प्राप्ति हैत।
राष्ट्रिय दलित पत्रकार सङ्घले दलित पत्रकारहरूलाई एकजुट गराई उनीहरूको हकहितका लागि आवाज बुलन्द गर्ने महत्त्वपूर्ण कार्य गर्दै आएको छ। यस सङ्घले दलित पत्रकारहरूलाई पेसागत विकासमा सहयोग पुर्याउनका साथै उनीहरूका समस्या र मुद्दाहरूलाई राष्ट्रिय स्तरमा उठाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। दलित समुदायको आवाजलाई मिडियामा मूल प्रवाहीकरण गर्ने र विस्तार गर्ने यस सङ्घको मुख्य लक्ष्य रहेको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सामाजिक न्याय, समावेशी विकास र सूचनाको हकको कार्यान्वयनमा यस सङ्घको भूमिका महत्त्वपूर्ण छ। दलित समुदायका पत्रकारहरूले यी अधिकारहरूको उपयोग गरी समुदायका मुद्दाहरूलाई उजागर गर्ने महत्त्वपूर्ण योगदान दिएका छन्।
कार्यान्वयनमा छ।
संविधान ल्याउनको लागि मेरो पुस्ता तपाईँ हामी सबैले सङ्घर्ष गऱ्यौँ र संविधानमा तपाईँ हाम्रा हक अधिकारहरू उल्लेखित भए। विशेष गरी दलित समुदायका हक अधिकारहरू धारा 24 र धारा 32 जसरी 41 जसरी हामीले प्रत्यक्ष रूपमा संविधानमा दर्ज गर्न सफल भयौँ, तर ती धाराहरूको अनुसार तपाईँ हामीले न्याय पाइरहेका छौँ कि छैनौँ, त्यो सवाल चाहिँ तपाईँ हाम्रो गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ। दलितले न्याय पाउनलाई नयाँ संविधानमा भएको मर्म अनुसार दलितले न्याय पाइरहेका छन् कि छैनन्, दलित सम्बन्धी कानुनहरू बनिरहेका छन् कि छैनन्, यो तपाईँ हामीले छलफल र सोच्नुपर्ने विषय छ। यो पक्कै पनि संविधानले निश्चित गरेका विषयहरूलाई कानुन बनाएर हामीसँग कार्यान्वयनको सवालमा आइपुग्दासम्म त्यो अझै पूर्ण रूपमा हामीले त्यसको अनुभूति गर्न पाएका छैनौँ। गणतन्त्र आयो, संविधान आयो, तर दलितले न्याय पाइरहेको दिन अझै आइरहेको छैन। यो सवालमा मात्रै तपाईँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु यो कार्यक्रममा। खास गरी अझै पनि दलितहरूमाथि दलितको माया केलाउनलाई दलितको घरमा डोजर लाउनुपर्ने, दलित युवतीहरू बलात्कृत हुनुपर्ने, मारिनुपर्ने यी केसहरू जो हिजोदेखि थिए आज पनि यी घटनाहरूमा अझै पनि न्यूनीकरण हुन सकेको छैन। यी घटनाहरूका पीडितहरूले न्याय पाउन सकिरहेका छैनन् र यी घटनाका पीडकहरूलाई कानुनी कारबाहीको दायरामा अझै ल्याउन राज्यले सकिरहेको छैन। म यो मध्य प्रदेशको सवालमा र मध्य प्रदेशका नेताहरू अथवा मध्य प्रदेशका राजनीतिक दलहरू र मध्य प्रदेश सभाका यहाँ सभामुखज्यूहरू पनि हुनुहुन्छ, मध्य प्रदेशका सांसद पनि हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु यी सवालहरूमा। अर्को सवाल राष्ट्रिय दलित पत्रकार सङ्घ जो पत्रकारिताको क्षेत्रमा सक्रियताका साथ देशभरका दलित समुदायका पत्रकारहरूलाई एक ठाउँमा राखेर एउटा साझा संस्था निर्माण गरेर अगाडि बढिरहेको छ।
जे पिसाक नहि कहै छै जे गेहूँ जे धऽ दियै तऽ चक्कीमे पिसा कऽ आटा बनी, तेनाहिते जे देख रहल छी हम दलित प्रति सम्पूर्ण के जे हमरा अहाँके पीस जे नहि समान्ति वर्ष अखनी के स्थिति में देखियौ जे विजय नगरपालिका 74 में जितायल रहे, 79 में जितायल रहे, वही अधिक कनिको जे चाहे प्रशासनिक अधिकृत के हम कहियौ चाहे मीडिया कर्मी के कहियौ, तऽ ई दलित पत्रकार महोदय सबके ई कहऽ चाहै छै जब वही कुछो नहीं भेल रहतै आ वही के समान्ति कर सुनते फोन कऽ कहतै तऽ सम्पूर्ण मीडियाकर्मी एहि दलित बाहेक सम्पूर्ण मीडियाकर्मी हमर विपक्ष में लिख लिख अहाँके सम्पूर्ण देश भरिमे देशव्यापी में जनबै है। और आदरणीय साथी सुन जे कि अहूँ सुन जे बुझै छै तऽ ओकर वास्तविक में हम ई कहऽ चाहै छियै जे मीडियाकर्मी के जे कहू जे गलत है कि सही है, अहाँ ओहि फ्रंट पर जाओ, ओहि पब्लिक के बुझि कऽ तकर बादमे अहाँके फ्लैश करू।
विशेष गरेर नेपालमा वास्तवमा पत्रकारिताकै अवस्था काहिलाग्दो हो र पत्रकारहरू एकदमै सङ्घर्षपूर्ण अवस्थामा यहाँ काम गरिरहेको अवस्था रहेको छ र जहाँ पनि विशेष गरेर मान्छेलाई अथवा कुनै समुदायलाई अगाडि बढाउनलाई मेरो विचारमा तिनवटा पावर सेन्टरलाई मध्यनजर राखेर यदि अगाडि गइयो भनेदेखि त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसमा पत्रकार, वकिल र राजनीति यो तिनै क्षेत्रमा यदि कुनै पनि समुदायको यदि पहुँच भयो भनेदेखि हरेक किसिमले त्यो समाज अगाडि बढ्न सक्ने अवस्थाहरू हुनसक्छ। र हामी सबैले यदि दलितलाई नै अगाडि बढाउनु छ भनेदेखि हामी सबैले यो तिनटै क्षेत्रमा विशेष आरक्षणको व्यवस्था, उहाँहरूको जीवनयापनका कुराहरूमा सहयोग र शिक्षा क्षेत्रमा विकास र उहाँहरूलाई अगाडि बढाउन सक्यो भनेदेखि मलाई लाग्छ।
सञ्चारकर्मीहरूको आवश्यकता किन पर्यो भन्दाखेरि दलित समुदायको इस्युहरू, सवालहरूलाई जसरी राष्ट्रिय मिडियाहरूले र मिडिया क्षेत्रमा चाहिँ काम गर्ने सञ्चारकर्मीहरूले जति उठाउनु पर्ने थियो त्यो नउठाएकै कारणले गर्दाखेरि यो दलित समुदायको छुट्टै पत्रकार सङ्घको आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। र त्यो यो सञ्चार क्षेत्रलाई समावेशी बनाउन र सञ्चार क्षेत्रमा दलितहरूको पहुँच अभिवृद्धिको लागि यो सङ्घले चाहिँ के भन्छ देशभरिको 77 जिल्लामा आफ्नो जिल्ला सङ्गठन बनाएर यो अभियानमा चाहिँ के भन्छ हामी जुटिरहेका छौँ।
न्यायपूर्ण एकटा निर्माण, नयाँ समाज निर्माण के हरेक संगठन आ संस्था सब या पत्रकार हो या पार्टी के कोई हो, ये एक मुख्य उद्देश्य साथी सब। लेकिन बहुते साथी सब कहलक कि वास्तव में दलित के विभिन्न चुनौती, विभिन्न समस्या विभिन्न कालखंड में हम अहाँ सब दलित के इतिहास देखबै तऽ आइ से नहि, देश बनबै वाला, देश निर्माण करे वाला, एहि देश के हरेक मोर्चा में अपने के ऐतिहासिक आंदोलन में अगुवाई करे वाला काज, अपने के शहीद हुआ वाला काज, अपने के बेपत्ता घायल हुआ वाला काज, यह हमरे दलित के धिया पुता है। लेकिन अते संघर्ष भेला के बावजूद लेकिन आइ दलित के अधिकार, दलित के माने दलित माथि जे हत्या हिंसा जे भऽ रहल है, विभिन्न प्रकार के अपमानित जे भऽ रहल है, ई समस्या सब निदान के प्रति साथी सब। ताहि दुआरे हम ई निवेदन करऽ चाहब कि वास्तव में पत्रकार साथी सबके ई निवेदन करऽ चाहब कि जब तक उत्पीड़न में जे दलित सब हुए, दलित वर्ग के उत्थान के लागि हमरा अहाँके एकटा सामर्थ्य संघर्ष के जरूरी पड़तै। ओहि सामर्थ्य संघर्ष के लेल ई पत्रकार साथी सबके महत्वपूर्ण भूमिका हुआ पड़तै। साथी
विभेद अपने के चरम अछि और नेपाल एहिसँ अछूता सेहो नहि अछि। हमसब अगर नेपाल के इतिहास के कालखंड के चर्चा करब तो जय स्थिति मल्ल से लऽ मल्लकालीन समय में जय स्थिति मल्ल से लऽ राजा रहे जंग बहादुर राणा के कार्यकाल के देखबै यहाँ के 1910 में, तो वैसे एकटा जैसे मुल्की ऐन लेलकै जंग बहादुर राणा 1910 में, और ये मुल्की ऐन में वर्ण व्यवस्था और जात व्यवस्था के स्थापित केलकै और स्थापित केहन केलकै और दू वर्ग में कर देलकै, एकटा तागाधारी एकटा मतवादी। तागाधारी के मतलब वह जेकर देश के शासन प्रशासन सब ओकरा बागडोर में है, और मतवादी केकरा कहलकै वही दलित वर्ग के, ओकरा अछूत कहि कऽ, शूद्र कहि कऽ, ऊंच नीच के भेद कऽ कऽ और बकायदा कानून बना कऽ विभेद करके। लेकिन एहि के तोड़ऽ के लेल, एहि के अंत करऽ के लेल सब गोटे आंदोलन के लिए नेपाल के संविधान 2072 बनल और धारा 34 में लिखल है अपने के अधिकार। देखबै अपने के कोनो प्रकार के अगर दलित समुदाय के साथ अपने के ऊंच नीच वाला विभेद करबै अपने के दंडनीय हो।
एउटा व्यस्त कार्यसूचीलाई पन्छाएर राष्ट्रिय दलित पत्रकार सङ्घको यो कार्यक्रमलाई लामो समय प्रदान गर्नुभएको छ। यो नै हाम्रो लागि, हाम्रो आन्दोलनका लागि एउटा ठुलो सहयोग हो भन्ने मैले अनुभूति गरेको छु। र यो अधिवेशन सम्पन्न गर्नका लागि कैलाश दासजीको टिम, हाम्रो कुलदीपजीको टिम लगायतका साथीहरू जति पनि खट्नुभयो, म सबै साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। केन्द्रीय समितिको तर्फबाट सभ्य र भव्यतापूर्वक अधिवेशन हामी प्रारम्भ गरिसकेका छौँ र यो सर्वसम्मत रूपमा हामी सम्पन्न गर्छौँ। र धेरै विषयवस्तुहरू साथीहरूले उठाउनु भएको छ, म ती विषयवस्तुहरूलाई कोट्याउन चाहन्न। मान्य सभामुखज्यूसँग विशेष अधिकार छ। हाम्रो प्रदेश सभाका दुईजना मान्य सदस्यहरू यहीँ हुनुहुन्छ। म संविधान सभामा बसेर काम गरेको अनुभूति छ। म धेरै देशका सङ्घीय सांसद र प्रदेश संसदको अनुभूति देखेको छु। सभामुखले चाह्यो भने मुख्यमन्त्रीलाई पनि रुलिङ गरेर दलितको सभामा तपाईँ के विषयवस्तु कस्तो कार्यक्रम ल्याउन चाहनुहुन्छ सदनलाई जानकारी गराउनुहोस् भनेर मान्य सभामुखले रुलिङ गरेर मुख्यमन्त्रीलाई समय दिन सक्नुहुन्छ। सदनबाट आम मान्छेले जानकारी।
इतिहास में जहिया सामंतवाद और ब्राह्मणवाद के षड्यंत्र में पड़ि कऽ जहिया वर्ण व्यवस्था के लागू कयल गेलै, तही दिन अहाँके समाज में रहल स्वतंत्रता, समाज में रहल समानता और समाज में रहल बंधुत्व अर्थात भाईचारापना अहाँके वही दिन छीनल गेल। और आइ तक अहाँके हजारों वर्ष से लोग अहाँके जे से समानता के लेल, स्वतंत्रता के लेल, बंधुत्व के लेल अहाँके छटपटी अर्थात छटपटाहट में जिंदगी व्यतीत करऽ के काज कर रहल छथि। तथापि लोग अहाँके स्वतंत्र, चाहे लोग अहाँके समानता के अनुभूति, चाहे लोग अहाँके भाईचारा के, अहाँके बंधुत्व के अहाँके अनुभूति करऽ के काज भी कर रहल छथि। ताहि दुआरे विगत के दिन में जे सामंतवाद और अहाँके ब्राह्मणवाद इस समाज के विभाजित कऽ के अहाँके खंडित करऽ के काज केलक, वो अहाँके मानव सभ्यता के लेल बहुत कलंकित अहाँके दिन के रूप में हम एकटा माने चाहै छी, चाहे मानै छियै।
माननीय द्वय रामाशीष राय जी र लखन दास जी, तहिना मेयर साहेब, तहिना हमरा सबके जे एहि कार्यक्रम के भव्यता प्रदान के लेल अहाँके जे राष्ट्रीय दलित पत्रकार संघ के केंद्रीय अध्यक्ष, राष्ट्रीय अध्यक्ष हमरा सबके आदरणीय विनोद पहाड़ी जी जे भव्यता में बहुत सारा सहयोग देलखिन, हुनका प्रति सेहो हम हार्दिक आभार और धन्यवाद व्यक्त करऽ चाहै छी। तहिना भोला पासवान जी लगायत एहिठाम जे एहि कार्यक्रम के सबसे बेसी सफलता के पात्र कही तऽ हमरा सबके राष्ट्रीय दलित पत्रकार संघ धनुषा समिति के भाई कुलदीप दास छथि अहाँके, तहिना सुनीता छथि, तहिना अहाँके हमरा सबके लगायत सबसे बेसी कही जे सहयोग केनिहार हमरा सबके वैष्णवी बचत संस्था के सहकर्मी कथी जयनाथ मंडल जी छै, डॉक्टर साहब छथिन, तहिना लगायत सब गोटे में हम हार्दिक आभार धन्यवाद व्यक्त करैत आ दूटा बात मात्र हम कहऽ चाहब कि अखन तो दलित सबके ऊपर बहुत बड़ा समस्या छै कि अखन जे संविधान संशोधन के बात भऽ रहल छै ओहिमे समानुपातिक जे छै जे अहाँके हटाबै के बात भऽ रहल छै। अहाँके कमती में दलित सबके लागि फेर से हमरा सबके आंदोलन नहीं करे पड़ जाए, समानुपातिक जखन हटेतै तऽ हमरा सबके पुनः जे हमरा जाय कते नीचा दलित सबके जाय पड़तै से नहि कहब, से हमरा सबके सोचे वाला बात छै। ताहि लागि समानुपातिक शब्द रहैके चाही। आ दोसर बात कि दलित समुदाय में जे जे समुदाय सब अहाँके सहयोग करते अहाँके पूरा उत्थान के लेल, विकास के लेल, यही अहाँके दलित पत्रकार संघ आगामी दिन में सेहो अहाँके सम्मान कार्यक्रम करैत रहतै। एते कहैत अपन सबके विराम दैत पहिल सत्र एहिठाम।